हाम्रो एग बिरयानी चाहिँ रेडी भयो, आयो हाम्रो टेबलमा हो। चार प्लेट अर्डर गरेको थियो, टक्कै टाइममै अर्डर गरेछ, राम्रै रहेछ सर्भिस। यहाँ सबैजना अब खानु स्टार्ट गर्नु आँटेको। कस्तो भएछ? रिभ्यू दिँदै जाऊ ल एक एकजना लु। कस्तो भएछ सहयोग? दामी। 10मा कति?
10मा 9।
9। साहिल?
दामी भएछ।
10मा?
म पनि 9।
9 नै। 1% चाहिँ के को काटेको? 1 पोइन्ट चाहिँ?
यो ट्याक्स लाग्छ भनेर।
तिमीले चाख्यौ?
खाएँ, चाखेँ त।
कस्तो भयो तिमीलाई?
म 7 मात्रै दिन्छु।
उसले भन्दै थियो नि त आज मसलाहरू कुनि के के भयो भनेर। माम, तपाईँलाई कस्तो लाग्यो नातिले बनाएको? मिठो लाग्यो? 10मा कति दिने तपाईँ नम्बर? 10मा 10? 10मा 10। लु, मैले चाहिँ खाएको छुइनँ कि, अब म पनि खाएर भन्छु है।
तपाईँ पठायो नि त आज चामल बेसी।
एकछिन म रिभ्यू दिन्छु, तिमी चुप लाग, तिमी बिर्सेको।
फुरुरु चाहिँ भनेको नि त। अझै मैले पानी पनि त फ्याँकेँ।
कहाँबाट सिकेको थियो नि यसरी?
अब भाइ।
उसले युट्युबहरूबाट सिकेको।
के के खाने तँलाई यादै छैन अझै। एउटा आइटम मात्रै दिएको छस् भर्खर।
मिठो हो कि होइन, मैले भन्नु सकेन एकछिन। दुई चम्चीमा पनि एकछिन ल।
बो।
अन्डासँग खाँदैछु।
दही पनि खानु न।
दही खाएँ नि।
दही।
छ उयो त, यो के अरे, यो मिन्टको।
सबै फ्लेभर त छ नि।
चामलै।
मिठो लाग्दैछ क्या अहिलेसम्म चाहिँ।
आज ट्राई गरेँ।
मिठो मिठो। दामी।
त्यति साह्रो।
चार चम्चीमा चाहिँ स्वाद आयो। दामी भएछ एग बिरयानी चाहिँ। म चाहिँ 10मा 8। 10मा 8 ल।
ल।
नेक्स्ट टाइम चाहिँ अर्को रेसिपीसँग फेरि भिडियो बनाउँछु ल। अब खाएको एग बिरयानी। यहाँ भर्खर बिरयानी खाँदा खाँदा चाहिँ एउटा हाँसउठ्दो जोक भयो कि मामले चाहिँ माम खाने भनेर निरजले फेरि थप्ने भनेर सोध्यो होइन। मामले चाहिँ के भने कि, के भन्थ्यो, के पकाएको छ त्यही दिनु भनेर, चाम्रे र उसिनेको अन्डा भनेर यहाँनिर जोक भएर चाहिँ यहाँ फेरि भिडियो बनाएको नि। त्यति हो भन्नु चाहिँ। आधा प्लेट खाइसक्नु आँट्यो हो।
थप्ने बेला भयो।
अब फेरि थप्ने बेला हुँदैछ।
के भात हालिदिउँ?
एकछिन अन्त यो त खाइसक्नु पऱ्यो नि त पहिला।
ल बस्नु, म हालिदिन्छु नि अन्त अलिकति।
अन्डा ब, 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 अन्डा ब।
भाइलाई भयो भात? भयो। हजुर। हो? अलिक खाऊ न। भयो। अलिकति। भयो, कत्रो छ।
भयो।
यता हाम्रो सहयोगले खान्छ। भयो, भयो।
भरे राख न, भरे 4 बजीतिर खानु कस्तो मिठो हुन्छ।
उक्रियो भने त।
कस्तो मिठो मिठोहरू खिलाउँदै गर, हाम्रो जिब्रोको स्वाद हराउँछ। है सर? सुजलले मिस गर्यो नि।
के? ए, सुजलले? सुजलले त कति दही त अब तिम्रोबाट खानु होइन?
यहाँबाट। त्यहाँ मैले अड्काइरहेको छु फोन। मुकबाङ भिडियोहरू पनि बनाउनु पर्ने हो है। मुकबाङ भिडियोहरू पनि बनाउनु कि नबनाउनु भनेर कमेन्ट गर्नुहोस् ल। मुकबाङ भिडियो बनाउनु हो भने चाहिँ नेक्स्ट टाइम केही रेसिपी नयाँ बनाउँदा चाहिँ मुकबाङ भिडियोहरू गर्छु। यो मुकबाङै जस्तो त भयो, तर खानु खाँदैछ, यता हेर्दैछ। ओके, यहाँ मलाई खानु पुरा अप्ठ्यारो भएको जस्तो भयो कि अहिले। दिउँसो बिरयानी खाएको होइन, अब बेलुकाको पनि यहाँनिर एकदम पाकिसकेको छ हो।
सो आज पनि देखाउँछु ल। आज एकजनालाई पुरा बेसी जाँगर चलिरहेछ कि, कोही कोही बेला यस्तो जाँगर चल्छ। आज अहिले बेलुकाको देखाउँछु ल तपाईँहरूलाई। भात दाल रेडी भयो हो। स्पेसल चाहिँ के हो भन्दा नि, यो हो स्पेसल आजको चाहिँ, आलुको वेजेस जस्तै उयो गरेर बनाएको उसले यो।
के गरेर?
सौँफहरू हालेर मजाले जिराहरू हाल्यो के के आप्पाले सेम।
सब। डन।
खास चाहिँ यो चाहिँ अघि दिउँसो आप्पासँग बात हुँदै गर्दाखेरि चाहिँ तपाईँले बनाउने जस्तो आलु कति भयो नखाएको भन्दै कुरा गर्दाखेरि चाहिँ उसले बनाउनु मन परेर बनाएछ हो। सो यस, त्यतिमै आजको भिडियो चाहिँ एन्ड गर्छु। Thank you for watching. के भन्छ त्यसलाई, दिउँसो चाहिँ गरम होइन, अहिले राति चाहिँ चिसो हुन थालिसक्यो। अन्त चाख्नु छेछे गर।
गरेको।
ए आलु यस्तो। मिठो भएछ, दामी। सबै पाकेको भने त खाइदिउँ।
पायो।
Okay, see you in my next video everyone. अब हामी चाहिँ डिनर गर्न आँटेको लास्ट। डिनर गरेको भिडियो चाहिँ देखाउँदिनँ किनभने खाएको खाएको भिडियो देखाएको जस्तो भयो कि। Next time I'll come with a mukbang, एक दुईवटा डिसेस बनाउँछु, अन्त मेरै साथीहरू पनि बोलाउँछु, अन्त हामी मुकबाङ भिडियो गर्ने भन्ने सोचेको छु। अन्त तपाईँहरू पनि सजेस्ट गर्नुहोस् मैले कस्तो खालको भिडियोजहरू गर्नु भनेर। मतलब डरलाग्दो डरलाग्दो कता कता गएको त्यस्तोहरू त बनाउनु सक्दिनँ। बेसिकली मेरो घरकै लाइफस्टाइलहरूमाथि, स्किन केयरमाथि, हल्का मेकअपमाथि, त्यस्तो खालकेहरूमाथि कस्तो खालके मेकअप मतलब भिडियोजहरू बनाउनु तपाईँहरूले पनि मलाई कमेन्टमा मेन्सन गरिदिनुहोस् ल। Okay, good night everyone.